आफ्नो परिचयसहित केही भनिदिनु न सर। ल
मेरो नाम दीपक आचार्य, म नेपाल।
हजुर, हजुरको कतिौँ पटक सर? नमस्कार।
First time.
हजुर फर्स्ट टाइम। हजुरको शुभ नाम?
Anil.
Anil है। अनिलजी, अनि रगत किन दिने? के धेरै बार दिएको बुढा? अरूको जीवन बाँच्छ। यो बेलामा रगतको सुत्केरी, दीर्घरोगी तथा अन्य बिरामी, कोभिडका बिरामीहरूलाई रगतको अभाव भएको हुनाले उनीहरूको जीवन रक्षाको निमित्त दिने है नि त। अर्कोचोटि यो रक्तदानमा लेक्चर हानिदिनुपर्छ है ब्रदर। ल आफूले दिएको रगतले अरूलाई के हुन्छ, राम्रो हुन्छ, जीवन बाँच्छ, त्यसका लागि दिने। बुझ्नुभयो? कति वर्ष कति हुनुभयो भन्न मिल्छ?
25।
25 है। ए बेलैमा बेलै हुनु रहेछ नि तपाईँको, हामी पो बुढो भइयो। ल
कहाँ बस्नुहुन्छ?
म यहीँ पोखरा
केमा काम गर्नुहुन्छ?
म विशेष जब छैन, मेरो बिजनेस व्यवसाय छ अहिले।
व्यवसाय। अनि सामाजिक क्षेत्रमा?
व्यवसायमा सामाजिक क्षेत्रमा अब विभिन्न उस
अब आबद्ध गराउनु पर्छ बिश्व हिन्दु महासंघमा। ल
हजुर।
मन्दिर लगायत अब
अनि हजुरले यो रक्तदान कतिौँ पटक दिँदै हुनुहुन्छ अहिले?
म त गरेकै छैन, 2-3 महिना
3-3 महिना, हरेक 3-3 महिना दिनुहुन्छ। यतिपटक दिनुभयो भने गिन्ती गर्नुभएको छैन।
थाहा पाएछ म गएको छु।
ल, विशेष बधाई छ यहाँलाई, यहाँको स्वास्थ्य लाभको पनि कामना है।
पर्दैन। ए अँ सजिलो होला।
भिडियो कि फोटो?
सर नमस्कार। बस्नु, उहीँ बस्नु एकछिन। उहीँ बस्नु, म बोलाउँछु। हजुरको शुभ नाम? अनि कति वर्ष हुनुभयो नि? कतिौँ पटक रक्तदान? फर्स्ट टाइम है। हस्, thank you. हाम्रो ल दिदीले आफ्नो भनाइ राख्नु न।
नमस्कार, म पार्वती पौडेल, बिश्व हिन्दु महासंघ नेपाल कास्कीको अध्यक्ष। आज हामीले कोभिडको महामारीको बेलामा रगत अत्यन्तै सर्टेज भएको कारणले आकस्मिक घुम्ती रक्तदान कार्यक्रम गर्न गइरहेका छौँ। घुम्ती रक्तदान कार्यक्रमको आज हामीले पोखरा वडा नम्बर 17 बराल फिटमा अहिले रक्तदान भइरहेको छ। यहाँ स्थानीयवासीहरूले अत्यन्तै सकारात्मक ढङ्गबाट उपस्थित भइरहनु भएको छ। बर्सात छ, बर्सातलाई पनि प्रवाह नगरिकन यहाँहरू अत्यन्तै सक्रिय रूपमा जुटिरहनु भएको छ। आदरणीय रक्तदाताहरूप्रति उच्च सम्मान अर्पण गर्दछु। यस कार्यक्रमका संयोजक र यो बराल फिट नेतृत्वको भूमिका निर्वाह गर्नुहुने बिश्व हिन्दु महासंघ जिल्ला समिति जिल्ला युवा समितिका अध्यक्ष युवक लामिछानेप्रति उच्च सम्मान अर्पण गर्दछु र मूल संयोजक दिपेश पराजुली र महासचिव ज्योतिष कमल पण्डित पौडेल ज्यूप्रति पनि हार्दिक सम्मान अर्पण गर्दछु।
स्थानीय संयोजक गोपाल बराल, गोपाल बराल
आदरणीय महानुभावहरू, हामीले यो समयमा थोरै भए पनि आफूसँग आफूले जे गर्न सकिन्छ त्यो कुरा हामीले गर्ने हो। विभिन्न घटनाहरू घटिरहेका छन्, हामीले अक्सिजन दिन सक्दैनौँ, अरू अन्य कुरा दिन सक्दैनौँ। कमसेकम हामीसँग भएको रगत एक युनिट रगत दिएर कसैको जीवन बचाउन सक्छौँ भने हामीले यो कार्य गर्नका लागि तपाईँहरू आफ्नो ठाउँबाट जुटिदिनु हुनका लागि पनि विशेष अनुरोध गर्दछु। धन्यवाद। हरिओम।
सर नमस्कार। अनि हजुरको शुभ नाम?
मेरो गोपाल बराल।
यो खुल्ला रक्तदान कार्यक्रम जुन बिश्व हिन्दु महासंघ नेपाल कास्कीले गर्दैछ र लायन्स क्लब अफ पोखरा भिजिटको सहकार्य छ, यसमा रक्तदान गर्न तपाईँले हातमा ब्लड ब्याग लिएर बस्नुभएको छ है। यो रक्तदान किन गर्ने? अब हजुर एउटा उमेरको हिसाबले पनि परिपक्व व्यक्ति, अन्य व्यक्तिहरूलाई तपाईँको आफ्नो भनाइ के छ राखिदिनुहोस् न।
यो रक्तदान भनेको यस्तो चिज हो कि कुनै पनि पुण्य भन्दा यो एकदम उत्कृष्ट हो। यो एउटा हाम्रो रगतले धेरै मान्छेको यस्तो ज्यान बच्छ र अहिलेको यो महामारी झन् रगत पोखरामा रगतको एकदम अभाव भएको कारणले गर्दा पनि हामीले घर घरमा यसरी यो रक्तदान गर्ने कार्य एकदम उत्कृष्ट कार्य हो। कुनै पनि धर्म गर्नै पर्दैन, रक्तदान एकचोटि गर्नुभयो भने कुनै पनि धर्मभन्दा यो अति राम्रो धर्म हो। त्यस कारणले नै आज यो जुन बिश्व हिन्दु महासंघले जुन आयोजना गरेर जुन रक्तदान कार्यक्रम गर्न मलाई खबर गर्यो, त्यस पछाडि मैले तुरुन्तै हाम्रो घर टोलका साथीभाइहरूलाई भनेर यहाँ रक्तदान कार्यक्रम आयोजना हुँदैछ।
हस्, धन्यवाद। अब जल खान थाले त फेरि कोदिहाल्छ नि खोरातिर। म आउँछु है लक्ष्मण गुरु, एकछिन पर्खनु।
दिदी एउटा खिच्नु जाउनु यहाँ ब्यानरमा।
ल नमस्कार। अनि हजुरको शुभ नाम? सिर्जना कणेल। वर्ष कति हुनुभयो नि? 35? ए 34 हुनुभयो है। कतिौँ पटक रक्तदान? तेस्रो पटक भयो। हजुरको शुभ नाम?
मेरो झपेन्द्र राज रेग्मी।
हजुरको परिचय पाउन।
मेरो नाम झपेन्द्र राज रेग्मी। म नेपाल रेडक्रस सोसाइटी उपशाखा 17को सभापति हुँ।
अनि आज रक्तदान भइरहेको छ होइन, अब रक्तदान किन गर्ने छोटकरीमा भनिदिनुहोस् न।
अब रेडक्रस दातालाई रक्तदान किन गर्ने भन्ने कुरा त त्यो हाम्रो विषयभित्रै पर्यो र अहिलेको यो कोभिड-19को जुन एउटा भयावह स्थिति आएको छ र अहिले सबै ठाउँमा चाहिँ रक्तदाताहरूको अभावले गर्दा धेरै बिरामीहरू चाहिँ अकालमा मृत्यु हुनु परेको छ। यसकारण यस्तो अवस्थितिमा पनि यो हाम्रो लायन्स क्लब र यो बिश्व हिन्दु महासंघले जुन रक्तदानको कार्यक्रम गरेको छ एकदम यो सराहनीय छ र म हार्दिक उपशाखाको सत्रको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु।
तर तपाईँ बोलेको आवाज आउनु, यो मात्रै आउँछ, त्यहाँ रक्तदान जीवनदान भन्ने मात्रै राखिदिन्छु। त्यो बोली अलिकति सोसियल्ली बाहिर फाल्दा त्यति ऊ चाहिँ भएन भने यो चाहिँ यो सुई कोपेको खिच्नु पऱ्यो क्या, दुई ठाउँमा कोपिदिनु है।
दुई ठाउँमा पुग्ने
आजभोलि त्यस्तो छ कि कोभिड भएर।
कोभिडमा दुई ठाउँमा कोप्छ, दुई ठाउँ कोभिडको भ्याक्सिन सहित।
किन
ए दुई ठाउँमा कोप्ने हो, दुईजना तिनजना ढल्नुभयो दुई ठाउँमा कोप्दाखेरि, अरूलाई त खासै के भयो भने दुई ठाउँमा कोप्यो नि।
भ्याक्सिन पाए त हुन्थ्यो नि। फेरि म चाहिँ तिनजना होला।
हजुर अब पहिला कोपौँ अनि त्यसपछि रेकर्ड गरिरहेको छु।
हुन्छ, तिन ठाउँमा भने दुई प्रकार, दुईवटा हातबाट दुई प्रकार दिउँला नि त।
है ढुक्क तपाईँको बेलुका भिडियो आउँछ है। रक्तदान कोपौँ ल, कोप्नुहोस्। ल ल ल ल ल ल ल ल ल। सर नमस्कार।
हजुर सर नमस्कार।
हजुरको मैले अहिले लिइनँ होइन, हजुरको शुभ नाम?
हुन्छ सर, लिनुहोस् न। अब मेरो सन्तोष विश्वकर्मा सर।
सन्तोष विश्वकर्मा। वर्ष कति हुनुभयो?
वर्षमा 30 वर्ष लाग्यो सर।
विवाहितको अविवाहित सर?
म विवाहित।
विवाहित है, एउटै हो नि होइन विवाह त?
हजुर एउटै हो
अब कानुनै त्यस्तै छ सर, अब गाह्रो छ, अब त्यो दुईवटा ट्राईतिर नै नगर्नु होला। अनि रक्तदान किन गर्ने?
सर। यो रक्तदान जीवनदान भने जस्तो कुनै पनि चाहिँ नि रगतबाट कमी भएर बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूको सेवाको लागि, दानको लागि,
हजुर, दानको लागि, उहाँहरूको जीवन रक्षाको निमित्त।
रक्षाको लागि। हजुर धन्यवाद।
हस्, thank you sir. हस् हस्। हजुर नमस्कार।
नमस्कार हजुर, म केदारनाथ अधिकारी।
हजुरको शुभ नाम? कतिौँ पटक रक्तदान गर्दै हुनुहुन्छ?
होला यो 30-31 पटक।
अनि वर्ष कति हुनुभयो नि?
म 54।
54। रक्तदान किन गर्ने?
रक्तदान अब जीवनदान, अरू अरूको सहाराको लागि मान्छे भएर
आफूले आफ्नो रगतले अरूलाई बचाउनको लागि।
अरूलाई जीवनदान प्राणदान हो।
जस्तो अब आज रक्तदान गरिरहँदा धेरैजना यो पानीको कारणले निक्लनु भएन, सम्पर्कमा भएर पनि आइदिनु भएन। तपाईँ यो पानीमा भव्य पानीका बिचमा तपाईँले रक्तदान गर्नुभएको छ। खास रक्तदानको महिमा भनेको तपाईँको इच्छा लागेको बेला मात्रै दिने हो कि तपाईँको चाहिँ यो परिस्थिति, यो अहिले कोभिडको कारणले रगत अभाव भएको बेलामा तपाईँको चाहिँ त्याग गरेर मात्रै रक्तदान गर्न सकिन्छ भन्ने विषयलाई कतिको बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम यो गर्छन् सबै सुखको खोजी त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ।
हजुर हजुर
वास्तवमा यो हामीहरू शरीरमा अब खेरा भएर जाने रगतको दान गर्दा अरूको जीवन प्राण मिल्छ भने त्योभन्दा ठुलो चाहिँ केही पनि होइन।
हजुर हजुर हजुर
यसलाई अल्छी नगरिकन, गाह्रो नमानिकन यो ब्लडको खडेरी भएको बेला सबैले ब्लड दिनुपर्छ।
हजुर हजुर।
त्यही उद्देश्यले म आएँ।
ए हजुरको पुरानो थलो चाहिँ कुन ठाउँ?
म लेखनाथ पञ्चायतमा।
लेखनाथ। हुन्छ, हस्, धन्यवाद। ल भन्नु
मेरो नाम दिपक आचार्य, म जागो नेपालको केन्द्रीय समिति बिश्व हिन्दु महासंघमा पनि आबद्ध छु र अहिले कास्की जिल्लामा विशेष गरी रगतको अभाव भयो भनेपछि बिश्व हिन्दु महासंघले एउटा अभियान निर्माण गरेको छ, जहाँ मानिस छ त्यहीँ त्यहीँ पुगेर पनि रगतहरू दिने। त्यसै अनुसार आज हामी पोखरा 17 महजोरामा करिब 20 जना जति यो रक्तदान अभियानमा सहभागी भएका छौँ। यसरी सबैजनालाई यो अभियानमा सहभागी भइदिनु हुन र हरेक मानिसको जीवन बचाइदिनु हुन सबैलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर नमस्कार, हजुरको नाम?
राजेश तिमिल्सिना।
कतिौँ पटक हो नि हजुरको?
यो पहिलो
पहिलो पटक। कति वर्ष हुनुभयो?
30 वर्ष।
हस्, thank you. ल जनक ए मास्क खोलेर। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुरज आचार्य, वर्ष 36,
वर्ष कति हुनुभयो? 36। अनि तपाईँले कतिौँ पटक रक्तदान गर्दै हुनुहुन्छ?
यो 12औं पटक हो।
12औँ पटक है। अत्यन्तै खुसी लाग्यो, 12औँ पटक रक्तदान गर्दै हुनुहुन्छ लायन्स क्लब अफ पोखरा भिजिटका इलेक्टेड कोषाध्यक्ष सुरज आचार्यजीले। तपाईँले देख्न सक्नुहुनेछ यो पोखराको बृहस्पति पेट्रोल पम्प, पोखराको नयाँ बजारको बृहस्पति पेट्रोल पम्पको यो आँगनीमा सुरक्षित तरिकाले र सामाजिक दूरी कायम गर्दै रक्तदान गरिरहेका छौँ। मोबाइल भ्यान मार्फत तपाईँले देख्न सक्नुहुनेछ। शुभ नाम?
मेरो नाम देवराज आचार्य।
अनि यो रक्तदान चलिरहेको छ, अब रक्तदान किन गर्ने र अहिलेको समयमा किन गर्ने?
होइन, यो रक्तदान एउटा मानव जीवनको लागि अतुलनीय हो।
हजुर
के भने यो अहिले कोरोना महामारीका कारणले धेरैको हस्पिटलहरूमा बस्नु भएको छ, उहाँहरूलाई रक्तको आवश्यकता परिरहेको छ। त्यही भएको कारणले यहाँहरू रक्तदान कार्यक्रममा सरिक भएर बिश्व हिन्दु महासंघले जुन कार्यक्रम गरेको छ त्यसको लागि म व्यक्तिगत मेरो तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु भने नेपाली काङ्ग्रेस वडा नम्बर 17 को तर्फबाट नि बिश्व हिन्दु महासंघलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म 17 को सभापतिको हैसियतले जुन कार्यक्रम गर्नुभएको छ यो ठाउँमा आएर, यो साह्रै नै सराहनीय छ। रगतका कारणले जसरी हिजो हस्पिटलमा, गण्डकी हस्पिटलमा अक्सिजन नपाएर तडपिएका बिरामीहरू तडपिएर मर्नु पर्यो, रगतका कारणले तडपिएर मर्न नपरोस् भनेर जुन तपाईँहरूले कार्यक्रम गर्नुभएको प्रति नेपाली काङ्ग्रेस वडा नम्बर 17 को र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, गोपाल बराल।
कतिौँ पटक नि हजुरको?
मेरो त धेरै पटक भयो, ल 21 चोटि भयो।
हस् हस्, thank you. Sir हजुरको कतिौँ पटक रक्तदान गर्नुहुनु हो? पहिलो पटक है। गरिसक्नुभयो? कस्तो अनुभव भयो त? ए आनन्द आयो है। अब फेरि फेरि 3 महिनामा गर्न मिल्छ, फेरि गर्ने है त। हुन्छ, हस्। त्यति। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार,
अनि हजुरको शुभ नाम?
म सुरज आचार्य,
अनि कति वर्ष कति हुनुभयो, केमा आबद्ध हुनुहुन्छ?
म 36 वर्ष भयो, लायन्स क्लब पोखरा भिजिटको अहिलेको कोषाध्यक्ष।
हजुर, अनि तपाईँको रक्तदान गर्दै हुनुहुन्छ, रक्तदान किन गर्ने?
रक्तदान अब गर्न त गरिराखेको पहिला पहिला, अहिले किन गर्ने भन्दाखेरि अहिले कोभिडले महामारी भइरहेको बेलामा पहिला चाहिँ नि हामीले दिएको रगत कहाँनिर फ्रिज भएर बस्थ्यो भने थाहा हुँदैन थियो। अहिले चाहिँ कस्तो छ, अहिले हामी तत्काल दियो भने तत्काल मान्छे उतिखेर बाँच्ने भएको कारणले गर्दा नि आज दिन पाउँदा एकदम खुसी छ।
हस्, thank you. हस्, जानु जानु हुने।
ल सर यहाँ आउनु, यहाँ आउनु।
ल यता यता यहाँ नाम लेखेर जाने। ल ल ल ल ल।
मैले भएन।
हजुर हजुर सर नमस्कार, हजुरको शुभ नाम?
सुमन थापा।
सुमन थापा। कति वर्ष हुनुभयो भन्न मिल्छ?
25।
25 है। कतिौँ पटक हो नि हजुरको?
First time.
First time. एकदम thank you sir. ल आउनु सर, आउनु। तपाईँले खाना खानु अङ्कल?
खाना खाएर।
लागि आउँछु भने।
कामना।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अनुप भण्डारी।
के भण्डारी भन्नुभयो?
अनुप भण्डारी।
अनुप भण्डारी। अनि वर्ष कति हुनुभयो सर?
म 39।
39। तपाईँको रक्तदान कतिौँ पटक?
मेरो दोस्रो।
दोस्रो पटक है। रक्तदान किन गर्ने सर?
र आफूले गरेको रक्तदानले कसैको जीवन बच्छ भने त्योभन्दा ठुलो पुण्यको कुरो के हुनसक्छ र?
हुँदैन, त्यो भएर रक्तदान गर्ने। कति सटिक र एकदम महत्त्वपूर्ण बनाइराख्नुभयो, हजुरलाई धन्यवाद सर।
धन्यवाद।
हजुर सर नमस्कार।
नमस्ते।
ज्यान त सर दुई पोका निकाल्ने जस्तो हट्टाकट्टा रहेछ, एक पोका पनि ननिकाल्न मिल्दैन। यो कतिौँ पटक सर?
यो दोस्रो पटक सर।
दोस्रो पटक। खुसी लाग्यो सर है। टिकटकमा डङ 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 बनाउनु पर्छ है, बनाउनु पर्छ। ल है ल है ल है ल है। फेरि कोप्नु पऱ्यो गाँठे, अब कोपेको नि खिच्ने होइन सर कि फेरि कोपौँ?
ठिकै छ।
हजुरको नाम?
मेरो चन्द्रबहादुर कार्की।
कति पटक नि?
मेरो 9 चोटि भयो।
हस्, thank you. हजुरको शुभ नाम सर?
मेरो बामन चालिसे।
रक्तदान किन गर्ने त?
एकजनाले दिएर तिनजनालाई बचाउन।
तिनजनालाई बचाउन। हस्, thank you. बाबुलाई पहिलोपट्टि अलिअलि घुमाएको भन्नुभएको थियो, त्यो भएर मैले हाम्रो बाबुलाई त्यो भएर ल है मैले सकभर नछुटाउँ भन्ने छ मेरो। हजुरको शुभ नाम अनि वर्ष कति हुनुभयो नि?
म रणबहादुर विश्वकर्मा, वर्ष 52।
केमा आबद्ध हुनुहुन्छ?
म बिश्व हिन्दु महासङ्घको जिल्ला सदस्य र विश्वकर्मा मेटल उद्योगको प्रोभाइडर।
हजुर हजुर, प्रोभाइडर। अनि आज यो पोखराको घलेचोकमा रक्तदानको नेतृत्व लिइरहँदा रक्तदान किन गर्ने?
रक्तदान त सर सबैभन्दा ठुलो दान नै रक्तदान, जीवन दान नै रक्तदान।
हजुर हजुर
कसैको जीवन मर्न लागेको, कसैको चाहिँ आपत अप्ठ्यारो परेको, रगतको कमीले गर्दा कसैको ज्यान जान्छ भने उहाँको ज्यान बचाउनको लागि सबैभन्दा ठुलो चाहिँ गर्नुपर्ने मानवीय कर्तव्य नै रक्तदान हो। त्यसैले रक्तदान गर्नुपर्छ भनेर नै मैले चाहिँ मेरा आफन्त इष्टमित्र साथीभाइहरूलाई आह्वान गरेँ।
हजुर
उहाँहरूले पनि सहर्ष स्वीकार गरिदिनु भयो। यस्तो विषम परिस्थितिमा त्यसैमाथि पनि चाहिँ कोभिडको यस्तो बेलाको साथसाथै पानीले पनि आज अलिक दुःख दिइरहेको र पनि चाहिँ उहाँहरूले चाहिँ एउटा मानवीय भावना बुझिदिनु भयो र उहाँहरूलाई पनि धन्यवाद।
हजुर
हजुरहरू सबै टिमलाई पनि धन्यवाद।
हजुर, हस् हस्। तपाईँ पनि सेवा गर्नुपर्छ है समाजका लागि। हो हो। रक्तदान छ भनेर कताबाट जानकारी पाउनु?
मैले चाहिँ फेसबुकमा उसको भरोसाले राख्नुभयो।
ए हजुर, भरतराज अधिकारी। ए हजुर, अधिकारी केही नाता पनि पर्नुभयो कि? ए हस् हस् हस्। नमस्कार सर, नमस्कार। कतिौँ पटक नि हजुरको?
मेरो 11औँ पटक।
11औँ पटक। वर्ष कति हुनुभयो?
21।
21 वर्षमा। ओहो, धेरै राम्रो। अनि हजुरको नाम?
शिव बराल।
शिव बराल। हस्, thank you. घले चोक पछाडि तपाईँको हामी ल हरिओम।
हरिओम,
हजुरले रक्तदान गर्दै हुनुहुन्छ, किन रक्तदान गर्ने गुरु?
जय होस्। रक्तदान जीवनदान, जीवनदान महादान हो। यो विशेष यस्तो कठिन परिस्थितिमा रगतको अभाव भएको कुरा सुनेर आज यसरी घर दैलोमै हजुरहरू आएर रक्तदान कार्यक्रम ल्याउनु भएको छ।
हजुर,
पहिला कुरा म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु, हजुरलाई शुभकामना बधाई पनि भन्न चाहन्छु। र मैले यो गरेको एक बोका रक्तबाट कोही कसैको जीवन बच्छ कि भन्ने आशाले मैले हरेक 6 महिना गर्ने गरेको छु र त्यसमा पनि आज मौका पाएँ, धेरै खुसी लागेको छ।
हस् हस् गुरु, धन्यवाद धन्यवाद। जय हो जय हो, हरे नमः।
यसमै अब जुत्ता खोल्नु पऱ्यो नि त।
पर्यो पर्यो।
यो हात यहाँ राख्नु नि।
हाम्रो हरिओम गुरुलाई दुई ठाउँमा यो अहिले गुरु दुई ठाउँमा छ के अरे यो कोप्ने, यो कोभिडले गर्दाखेरि।
हजुर ठिक छ।
कतिौँ पटक गुरु हजुरको यो रक्तदान?
मेरो 21-22 पटक जति भयो।
21-22 पटक है।
मैले 2014देखि हो मैले रेगुलर 3-3 महिनामा
हजुर, भनेको लाइन्समा आबद्ध भएपछि सुरु भयो।
लाइन्स भन्दा नि म
2014 भनेको
ए
पतञ्जलीमा अनि
तपाईँको सन् होला नि,
अर्को 14 त जन्मनु थिएन।
त्यही त्यहाँदेखि नै म उता लायन्स क्लबमा, अब हाम्रो एलआइसी नेपालमा विश्व हिन्दू
त्यही भएर नेपाली भन्न पऱ्यो, नेपाली
हजुर हजुर,
महासङ्घमा 3 महिना पुगेपछि मैले र आवश्यकता अनुसार मैले त्यति नपुग्दा पनि गर्ने गरेको थिएँ।
ए हजुर एकदम 3 महिनामा गर्न मिल्छ के अरे होइन?
जरुरी भयो भने सल्लाह अनुसार केही छिटो पनि डाक्टर साहबहरूले हुन्छ भन्नुभयो भने 1-2 पोका दिनलाई मलाई जति बेला चाहियो भने म तयारी छु।
हजुर हजुर, तयार।
होइन।
हजुर,
एक दुई पोका चाहियो भने सुन्नु,
मैले
मैले मेरो इच्छा के भन्दाखेरि त्यस्तो जरुरी भयो भने दुई तिन बाटो दिउँ भन्ने पनि छ होइन। अब
दुइटै हातबाट है।
कति हातमा बल्छ उहाँको हेर्नु।
मेरो के भन्दाखेरि 3 मिनटमा भरिन्छ, आज पनि हेरौँ होइन, त्यस्तो भयो हुनाले।
3 मिनटमा भरिन्छ, 4 मिनटमा झिकिसकिन्छ।
है तिम्रो पातलो हुनुपर्छ रगत त्यसो भए। साल है। म 45 सालको हो नि, बुढो भइयो हेर्नुहोस् अब।
म उता सरलाई सेवा गर्दैछु।
हेर्नुहोस् त जोड्छु म पछि।
र अहिले चाहिँ वर्तमान समयमा अलिकति क्रिटिकली अवस्था छ, विशेष गरेर दीर्घ रोगीहरू, सुत्केरीहरू, कोही दुर्घटनामा परेको मान्छेहरूको लागि रगत अति आवश्यक भएको हुनाले र अहिले चाहिँ सहज रूपमा पहिला विभिन्न सङ्घ संस्थाहरूले हरेक चोक चोकमा हरेक चाहिँ संस्थाहरूले जुन जसरी रक्तदान सङ्कलन गर्नुहुन्थ्यो, रगत सङ्कलन गर्नुहुन्थ्यो, अहिले त्यो अवस्था पनि नरहेको हुनाले हामीले यो अवस्थामा रक्तदान गरेका हौँ। धन्यवाद।
हुन्छ, हस् धन्यवाद।
एउटा कुरो मैले कति पटक
ल घलेचोक,
अनि कलेजो पछि
घलेचोकपछि सिर्जना चोक, यता त। आनन्दको फोटो त हाम्रो आयो सर, जे हो भने हतारभन्दा त ए बाबा कति उज्यालो आएको नि सर फोटो। एउटा तपाईँको पहिला के अरे यो तपाईँको एउटा सर्ट फुटेज पनि लिइसकेपछि पछाडि हेर्नलाई पनि तपाईँको चाहिँ के हुन्छ। ल हस् हस्, thank you thank you thank you sir. नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। म पदम बन्धु पोखरेल,
पदम बन्धु पोखरेल। हजुरको शुभ नाम के अरे कति वर्ष हुनुभयो सर भन्न मिल्छ?
म 48,
कतिौँ पटक नि सर?
यो पाँचौँ।
हस्, thank you sir, thank you. ले कतिौँ पटक रक्तदान गर्नुभयो हजुरले, आज गर्नु भएन कारण के छ?
ए सर, मैले 4 पटक, योभन्दा अगाडि मैले 4 पटक रक्तदान गरिसकेँ र मेरो बिचमा के भइदियो भने म मुस्ताङतिर बढी बस्ने, त्यहाँको चाहिँ सायद हावापानी नमिलेर पनि होला र अलिकति त्यो कामको लोड टेन्सन विभिन्न अप्ठ्याराले होला मेरो प्रेसर हाई हुन थाल्यो र प्रेसर हाई भएको कारणले मैले जचाएर औषधि सुरु गरेँ।
हजुर
अहिले म 3 वर्षबाट ब्लड प्रेसरको औषधि सेवन गरिरहेको छु। त्यो कारणले नमिल्ने भएको हुनाले, नत्र मेरो पनि तीव्र इच्छा थियो रक्तदान गर्ने।
हजुर हजुर, हस् हस् धन्यवाद। हस् हस्।
अब हामी यताबाट अध्यक्षलाई त्यहाँ छोडेर जाने अब।
अध्यक्ष भन्नाले ए अध्यक्षज्यू उहाँलाई छोडौँ अनि हामी हरिचोकको कोअर्डिनेसन गरौँ।
कमल पौडेल होइन,
तपाईँको मेरो नाम मिल्ने गोत्र के अरे बिहाबारी चल्ने भनेको थिएँ नि मैले एकदम। हजुरको शुभ नाम?
कमल सुवेदी।
वर्ष कति हुनुभयो नि?
म 49,
कतिौँ पटक हजुरको?
32 33 35 पटक पुग्यो। अहिले त प्रमाणपत्र पनि पाउनु छोडियो, त्यसो भए थाहै छैन।
ए हस्, thank you thank you. होइन त्यहाँबाट ऊ बनाउला, फोटो हानिदिन्छु। ए यो चट्ट भिडियो बनाएको अनि त्यसपछि यो भिडियो चाहिँ अहिले फोटो ल गुरु नमस्कार।
नमस्कार,
हजुर वर्ष कति हुनुभयो?
म 44 वर्ष, दोस्रो पटक यो
कतिौँ पटक रक्तदान किन गर्ने?
रक्तदान। सबै अब हाम्रो रगत खेर जाने रगतलाई दान गरेर रगतको अभाव हुनेहरूलाई त बचाउनु पऱ्यो नि, त्यसको लागि रक्तदान।
हजुर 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 गुरु, हस् thank you.
Arun sir नमस्कार।
सर हजुरको शुभ नाम?
नमस्कार, ऋषिराम बराल,
विश्राम बराल। कतिौँ पटक हो नि सर हजुरको?
मेरो छैटौँ हो क्यारे।
छैटौँ है।
हजुर।
हस् धन्यवाद।
भ्याइयो 3.5 ससुरो पऱ्यो नि त, त्यही भएर विशेष चाहियो नि।
ससुरा ज्वाइँको चाहिँ त टप्प। ल तपाईँले रक्तदान आज जन्मदिनको दिनमा गर्दै हुनुहुन्छ, तपाईँलाई यो जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि होस्। ज्वाइँ चेलाले भनेको आशिष लाग्छ, दिएको आशिष होइन, राम्रो आएको छ।
हजुर, धन्यवाद धन्यवाद।
हस् thank you. फोटो खिच्नु ल, यसलाई क्लिप। म यस्तो भिडियो बनाउँछु डङ डङ रक्तदान जीवनदान र ह्याप्पी बर्थडे भन्ने त्यहाँ तपाईँको आवाज राखेर। गुरु नमस्कार।
एउटा कार्यक्रम गर्ने भन्ने कुरा गर्नुभएको छ फेरि।
ल बाबु, ल ल पर्ख है, पर्ख नै।
कास्की।
ल सर ल।
नमस्कार, हामी बिश्व हिन्दु महासंघ कास्की र लायन्स क्लब अफ पोखरा भिजिटको संयुक्त आयोजनामा पोखरा 17 बिरौटा स्थित आज बराल फिल्डको अगाडि रक्तदान कार्यक्रममा सरिक भएका छौँ र यस कार्यक्रममा सरिक हुनुहुने सम्पूर्ण रक्तदाता महानुभावहरूलाई हामी दुवै संस्थाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छौँ। र यो कार्यक्रममा क्षेत्रीय रक्त सञ्चार केन्द्रका टिम लिडर हाम्रो अर्जुन गेवालीजी लगायत त्यहाँबाट प्राविधिक साथीहरू पाल्नु भएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई मूर्त रूप दिनुहुने हाम्रो लायन्स क्लब अफ पोखरा भिजिटका चाहिँ अध्यक्ष श्री कमल पौडेलज्यू, त्यस्तै गरेर यस कार्यक्रमका संयोजक दिपेश पराजुली लगायत यहाँ उपस्थित रहनुभएका बिश्व हिन्दु महासंघ कास्कीका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर हाम्रो यो सभापति 17का सभापति धपेन्द्र रेग्मीज्यू, त्यस्तै गरेर हाम्रो ढिकुर पोखरी समाजका बाबुराम भण्डारी सर लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र तपाईँले जसरी यहाँ सुनिरहनु भएको छ, विषम परिस्थितिमा पनि यी संस्थाले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज यो घुम्ती रक्तदान कार्यक्रम आयोजना गर्नुभएको छ। जो जसले जहाँबाट सुनिरहनु भएको छ, तपाईँ पनि यदि स्वस्थ हुनुहुन्छ र यो परिवेशमा केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो कार्यक्रममा सरिक भई सबैको हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय लायनबाद, जय हिन्दू।
म यहाँ हानौँ ल है छोरी त्यहाँले। सर नमस्कार, कतिौँ पटक सर?
नमस्ते, मेरो फर्स्ट टाइम हो।
कति हजुरको नाम?
मेरो जीवन ढकाल।
जीवन ढकाल है, जीवन ढकाल अनुरागी।
हजुर,
ओहो, तपाईँको मेरो भेट भएको थियो हो।
गाह्रो गाह्रो भयो।
सर नमस्कार, कतिौँ पटक सर रक्तदान?
नमस्कार, मेरो दुईचोटि भयो सर।
दुईचोटि भयो, यो दुईचोटि कि?
यससँग दुईचोटि।
हस् thank you thank you. रक्तदान गरिसकेपछिको यो चाहिँ प्रसाद गराउने। हजुरको शुभ नाम?
हजुर,
केही फरक पर्दैन।
मेरो नाम कमल गिरी।
कमल गिरी। अनि कति वर्ष हुनुभयो भन्न मिल्छ?
मिल्छ, 32 वर्ष पुग्यो।
32 वर्ष। अनि रक्तदान किन गर्ने सर? रक्तदान गरेर अहिले यो रक्तदान पछाडिको खाजा लिँदै हुनुहुन्छ, रक्तदान किन गर्ने छोटकरीमा?
बढी भएको रगत दिने हो,
दिने, कसैको जीवन बाँच्छ, आफ्नो बढी भएको रगत खेर जाने रगत दिएर बाँच्छ भनेर दिने हो नि त।
बाँचेर आउँछ।
नमस्कार,
नमस्ते, मेरो जनक प्रसाद काफ्ले।
हजुरको शुभ नाम? जनक प्रसाद काफ्ले। एकदम एकदम। हजुरको म कमल पौडेल। हजुरको कति पटक नि?
मेरो त्यो त दोस्रो पटक हो सर। मैले पहिला आयोजना गरेको थिएँ जेकेमा, म आफै आयोजना गरेर अघिल्लो पटक।
ए हजुर हजुर, ए एकदम। कति पिन्ट उठाउनु भएको थियो?
त्यति बेला हाम्रो लगभग 90 पिन्ट कति उठ्यो।
90 पिन्ट, धेरै राम्रो। हस् thank you sir, thank you. पोखराको बिरौटा बराल फिल्डको यो चोकमा रक्तदान कार्यक्रम सुरु भएको छ र रक्तदाताहरूले रगत दिइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। विशेष गरेर आजको दिनमा पहिलोचोटि रक्तदान गर्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ। हाम्रो बालकृष्ण सरले निरीक्षण गर्दै हुनुहुन्छ। यो पानी आइरहेको मौसममा पनि उहाँ अत्यन्तै खटिरहनु भएको तपाईँले देख्न सक्नुहुनेछ। दुइटै एकैपटक समाइन्छ। ल, यो भिडियो गरेपछि पछि रक्तदान जीवनदान भन्ने भिडियोमा ट्याक्क राख्दाखेरि ल
ल ठिकै छ। 30औँचोटि हुन्छ।
30औँचोटि हुन्छ है। सर नमस्कार, हजुरहरूको शुभ नाम?
नमस्कार, मेरो नवीन ढुङ्गाना।
नवीन ढुङ्गाना। यो कतिौँ पटक रक्तदान गर्दै हुनुहुन्छ सर?
मेरो यो 30औँ पटक हो सर।
30औँ पटक है।
हजुर
एकदमै खुसी लाग्यो। अहिले यो कोभिडको महामारीले गर्दा दीर्घरोगी, सुत्केरी तथा कोभिडकै बिरामीहरूलाई रगतको अभाव छ। यो बेलामा रक्तदान गर्नुको महत्त्वको बारेमा थोरै भनिदिनुहोस् न।
सर, रक्तदान भनेको जीवनदान हो है।
हजुर हजुर
आफूसँग खेर जाने रगतलाई 3 महिनामा दिँदाखेरि चाहिँ आफू पनि स्वस्थ र आफ्नो रगतले अर्को नयाँ व्यक्तिलाई, जस्तो बिरामी भएको व्यक्तिलाई चाहिँ नयाँ जीवनदान दिए जस्तो अनुभूति हुने गएर मैले आज 30औँचोटि गर्दैछु।
हजुर हजुर
अझ संजोगवश म ठ्याक्कै यहाँबाट आउँदाखेरि तपाईँले अहिले मलाई भेटेर ल सर रक्तदान गरौँ भन्नुभयो, ठिकै छ। म कुनै प्लानिङमा नै आएको थिइनँ, तर तपाईँले भन्नुभयो एक वचनमा ल सर भने।
हजुर
म अहिले एकजना साथीलाई सामान डेलिभरी गर्ने प्रसङ्गमै आइरहेको थिएँ, त्यही प्रसङ्गमा आउँदा आउँदै तपाईँले भन्नुभयो रक्तदान गर्नुलाई मलाई एकदम खुसी लाग्छ।
हजुर
अरूले पनि सक्नुहुन्छ भने दिनुहोस्, रक्तदान दिँदैमा केही पनि बिग्रिँदैन, आत्मबल एकदम बलियो बनाएर दिनुपर्छ रक्तदान दिँदाखेरि चाहिँ।
हजुर
आत्मबल कमजोर भयो भने अलिकति गाह्रो पर्छ, त्यही हो सर।
हजुर। अनि जस्तो कि अघि पछिको रक्तदानमा रगतहरू गएर रक्त सञ्चारमा फ्रिज भएर बस्ने अवस्था रहन्छ, धेरै रगतदान भएर। अब यो बेलामा एकदम सर्टेज भएको छ। अघि पछिको भन्दा यो बेलाको रक्तदानको महत्त्व नै अत्यन्तै बढी भएको हुँदा पनि नयाँ रक्तदाताहरूलाई पनि तपाईँले रक्तदान सकेसम्म गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ है।
हजुर सर, हस् sir.
हुन्छ, हस्, thank you, thank you.
35 9।
रक्तदान भनेकै यही हो, एउटा कुरा भोकै, अर्को कुरा तपाईँको चाहिँ उठी उठी भिडियो पुरै भिडियो बनिरहेछ।
यो त एमबहादुर राणा मगरको हो क्या?
हाम्रो ब्रदरजी नमस्कार, हजुरको नाम? कतिौँ पटक नि हजुरको? दोस्रो पटक है। हस्। अर्को मैले यो सेवा सम्बन्धी एउटा कविता पनि सुनिसकेँ, यो रेकर्डमा भएको छ। हस्, thank you.
ल यहाँलाई धेरै धेरै बधाई।
नमस्कार, हजुरको शुभ नाम? त्यसो भए केही फरक पर्दैन, तपाईँलाई अलिअलि अनुभव छँदैछ है। अनि हजुरको शुभ नाम?
शान्ता आत्रेय सुवेदी भन्छु।
शान्ताप्रिया सुवेदी।
आत्रे
ए ठिक ठिक, हो मैले हेरेको थिएँ। ठिक ठिक। अनि हजुरको उमेर भन्न मिल्छ?
42,
42। कतिौँ पटक गर्दै हुनुहुन्छ तपाईँले रक्तदान? हजुर, दोस्रो पटक है।
दोस्रो पटक।
अनि रक्तदान किन गर्ने?
अब ब्लड किन धेरै राख्ने, अब 3-4 6-6 महिनामा फेर्दा हुन्छ भन्छ।
3 महिनामा। हजुर हजुर।
3 हो अझै, म 6 महिना।
अनि जस्तो किन गर्ने, जस्तो तपाईँले रक्तदान गरेर यो रगत कहाँ जान्छ, कस्ता व्यक्तिलाई जान्छ, के का लागि गर्ने, केही भन्नु न।
अर्को मान्छेलाई जीवन दान हुन्छ। यति रगतले हामीले हाम्रो खेर जाने रगत अर्कोलाई युज हुन्छ भने हामीले किन राखिराख्ने त, अर्कोलाई दान होस् भनेर
अर्कोको जीवन बचाउनको निमित्त है। हस्, thank you.
आवश्यक पर्ने मान्छेलाई युज हुन्छ भनेर।
हजुर
जनक बसिहाल्नु।
सर नमस्कार, हजुरको शुभ नाम?
विक्रम भण्डारी।
कतिौँ पटक नि हजुरको रक्तदान?
गनेरै भ्याएन, मैले त गनेकै छैन।
गर्नुभएकै छैन है, हिसाब किताबै छैन। ल ठिक छ। अनि हाम्रो सरको शुभ नाम?
मेरो हरिप्रसाद भण्डारी।
कतिौँ पटक नि सर?
यो त मेरो त 3-3 महिना दिइरहेको छु मैले।
ए एकदम ठिक गर्नुभयो ल। वर्ष कति हुनुभयो भन्न मिल्छ?
51।
51। हजुर सर नमस्कार, कतिौँ पटक हजुरको रक्तदान?
20-25 पल्ट भयो होला।
20-25 पल्ट है। हस्, thank you. वर्ष भन्न मिल्छ सर?
मिल्दैन, कहाँ उमेर भन्ने।
यो तपाईँको लगभग 22 पुगेर 23 हो?